बहुमत प्राप्त गर्ने वातावरण तयार गर्न कसैले सक्यो भने त्यस्तो अवस्थामा चाहिँ प्रतिनिधि सभाको सदस्यलाई चाहिँ प्राइम मिनिस्टर रूपमा छनौट गर्न सक्नेछ। कुनै त्यस्तो दल जसले चाहिँ अन्य दलहरूलाई चाहिँ सहकार्य गरेर बहुमत प्राप्त गर्न सक्छ भने। अब त्यस्तो अवस्था पनि छैन, अन्य दलले चाहिँ सहमति वा भनौँ न अब साथ दिने अवस्था पनि छैन भने चाहिँ प्रतिनिधि सभामा सबभन्दा बढी सदस्य चाहिँ कुन दलको जितेको छ त्यही दलको संसदीय दलको नेता चाहिँ फेरि के हुन्छ, प्राइम मिनिस्टर हुन्छ। तर यसरी जुन प्राइम मिनिस्टर भइरहँदाखेरि त्यो छनौट भएर जानुभएको, नियुक्ति हुनुभएको चाहिँ त्यो प्राइम मिनिस्टरले चाहिँ फेरि 30 दिनभित्रमा चाहिँ प्रतिनिधि सभाको विश्वासको मत जित्नुपर्ने हुन्छ। यदि विश्वासको मत जित्न सकेन भने फेरि त्यो प्रतिनिधि सभा विघटन हुन्छ, फेरि चुनाव गर्नुपर्ने स्थिति आइपर्छ। यसरी चाहिँ नेपालमा चाहिँ कसरी प्राइम मिनिस्टर अर्थात् प्रधानमन्त्री छनौट गर्न सकिन्छ भन्ने व्यवस्थालाई मैले साधारण मोटामोटी रूपमा यहाँ राखेँ। र यो व्यवस्था अनुसार अब तपाईँ आफै भन्नुहोस् कतिको पोसिबल छ अबको 5 वर्षको लागि चाहिँ प्राइम मिनिस्टरको रूपमा बालेन शाहलाई तपाईँले देख्नुभयो या भएन, त्यो तपाईँको आँखामा रहेको छ, तपाईँको भिजनमा रहेको छ। तर जति सक्दो युवाहरू चाहिँ उठ्नुभयो र जति सक्दो उठेका युवा स्वतन्त्र युवाहरूलाई चाहिँ एउटै पार्टीमा समेटिएर चाहिँ अब जित्दै गयो भने 138 जनाले जित्यो भने त सम्भव छ, नत्र भने त त्यही पुरानै दलहरूसँग मिलेर चाहिँ पार्टी पुरानै दलहरूसँग मिलेर उनीहरूसँगै चाहिँ सरकार बनाउने हो भने चाहिँ अझै पनि गाह्रो छ। किनकि अझै पनि समानुपातिक भोटमा त अझै पनि काङ्ग्रेसलाई नै बढी आउला, अझै पनि एमाले नै बढी आउला। अब भर्खर खोलेका पार्टीको नाम नसुनिरहेको अवस्थामा गाउँतिर कता कता त अझै पनि दिँदैनन् नि त भोट, जसको कारणले गर्दाखेरि यही पुरानै निर्वाचनको प्रक्रियाद्वारा जाँदाखेरि चाहिँ अझै पनि मलाई लाग्छ यो हामीले चाहिँ प्रधानमन्त्रीको रूपमा चाहिँ अझै पनि पाउन गाह्रो छ है। अब मानौ प्रतिनिधि सभामा चाहिँ जितेर आउनु भइसके पश्चात भोलिको दिनमा स्थानीय निर्वाचनहरू पनि हुन्छ, स्थानीय निर्वाचनहरू पनि जित्दै गएर युवाको बढी प्रतिनिधित्वहरू हुँदै गई भोलि राष्ट्रिय सभामा पनि युवाको चाहिँ बढी सहभागिता भइसकेपछि मात्र चाहिँ हामीले चाहिँ संविधान संशोधन गरेर, किनकि संविधान संशोधनलाई त दुवै तहमा दुवै सदनबाट बहुमतले पारित हुनुपर्छ, त्यही कारणले गर्दाखेरि चाहिँ दुवै सदनमा चाहिँ युवाको प्रतिनिधित्व बढी हुन सक्यो भने त्यहाँबाट बल्ल चाहिँ संविधान संशोधनको प्रक्रिया अगाडि बढाएर दुवै सदनबाट बहुमतले पारित गरेर चाहिँ डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टरको व्यवस्था चाहिँ हामीले गर्न सक्दछौँ, नत्र भने चाहिँ सम्भव चाहिँ मैले देखिरहेको छैन। I hope तपाईँको चाहिँ कुनै पनि कन्फ्युजन थियो भने चाहिँ मेरो आजको यो भिडियोले चाहिँ त्यो कन्फ्युजनलाई हटाउन सक्यो होला। यदि अझै पनि काहीँ केही कन्फ्युजन भएको छ भने तपाईँले चाहिँ मलाई सोध्न भने सक्नुहुनेछ। यति भन्दै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।